ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। र आज सपनाको फलको बारेमा बाँदर देखियो भने कस्तो फल प्राप्ति हुने गर्छ। सपनामा बाँदर देख्नु हनुमानजीको प्रतीक मान्ने गरिन्छ, तर यो सपना बाँदर देख्दाखेरि साक्षात् के हनुमानजीको कृपा प्राप्ति हुने गर्दछ त, सुख शान्ति समृद्धिको वृद्धि हुने गर्दछ त, या अशुभ हुने गर्छ, यसका बारेमा हामी आज सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। सपना विज्ञान अनुसार हरेक मानिसको सपनामा जीवनसँग जोडिएको हुने भएका कारणले सपनाले हाम्रो वर्तमान र भविष्यको बारेमा केही सङ्केत गरिरहेको हुने गर्दछ। र सपनाको संसारमा गएपछि हामी जे पनि देख्न सक्छौँ। यदि तपाईँले सपनामा बाँदर देख्नुभयो भने यो राम्रो हो कि नराम्रो हो कि शुभ हो कि अशुभ हो कि वास्तविक जीवन आज म तपाईँलाई जानकारी दिनेछु। आउनुहोस्, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। र यदि सपनामा तपाईँले कुनै आपसमा बाँदर लडिरहेको देख्नुभयो भने यसको मतलब भविष्यमा निकै होसियार हुनुपर्छ। जीवनमा निकै कष्ट, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, धनहानिहरू, शत्रुको भयहरू, मृत्युतुल्य कष्टहरू, आफन्तजनसँग परिवारसँग लडाइँ झगडाहरू हुन सक्ने आदि सम्भावना सङ्केतहरू गर्ने गर्छ। यसबाट परिवारमा सम्बन्धमा तपाईँको दूरी बढ्ने गर्दछ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू आदि आउने गर्छन्। सपनामा यदि बाँदर लडिरहेको आपसमा देखियो भने यो अत्यन्त कष्टकर हुन सक्ने सम्भावना हो। यसका कारणले होसियार हुनुपर्छ। यदि सपनामा बाँदर पौडी खेलिरहेको, पानीमा तैरिरहेको देखियो भने सपनामा यसरी तपाईँले कुनै पानीमा या समुद्रमा यदि बाँदरलाई पौडी खेलिरहेको देख्नुभयो भने यसको अर्थ आउनेवाला समयमा तपाईँका लागि निकै शुभ हुने गर्छ, राम्रो मान्ने गरिन्छ। यस्तो सपनाले चाँडै नै व्यक्तिलाई जीवनका सङ्कट र समस्याबाट छुटकारा प्राप्ति गर्ने सङ्केत हो, राम्रो सङ्केत हो। धनको प्राप्ति हुने गर्दछ, सुखको प्राप्ति हुने गर्दछ। यदि कुनै व्यक्तिले सपनामा बाँदरले टोक्यो भने बुझ्नुहोस् भविष्यमा तपाईँलाई गम्भीर चोटपटक, दुर्घटना, एक्सिडेन्ट हुन सक्ने अत्यन्त अशुभ सङ्केत हो। त्यसकारणले हमेसा सजग हुनुपर्ने हुन्छ। सपनामा बाँदरले केही खाइरहेको यदि कसैले देख्यो भने त्यस्तो सपना तपाईँको लागि यो अशुभ सङ्केत हो। यसले पनि तपाईँको भविष्यमा आर्थिक हानि, नोक्सानी, धनहानि, अनेक प्रकारका बाधा अवरोधहरू अत्यन्त ल्याउने गर्दछ। र यदि सपनामा बाँदर तपाईँसँग रिसाएको देखियो भने यसलाई शुभ मानिँदैन। यसले आर्थिक हानि, धनहानि, शत्रुको वृद्धि, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, जीवनमा सङ्कटहरू निम्ताउने गर्दछ भनेर साक्षात् बताइएको छ। यदि सपनामा तपाईँले बाँदरको धेरै बथानहरू देख्नुभयो भने यसले आर्थिक लाभ हुन सक्ने सङ्केत हो, नगरेको सम्झौता आउन सक्छ, अचानक धनको वृद्धि हुन सक्छ भनेर बताइन्छ। र यसै गरी यस्ता सपना देख्नुभयो भने तपाईँको लागि यसले निकै शुभ फलको पनि प्राप्ति गर्ने गर्दछ। र म यो सानो जानकारी थियो सपनामा बाँदर देख्दाखेरि। र यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। फेरि म अर्को सपनाको बारेमा फेरि यहाँहरू।